छ। र सबैलाई म रिक्वेस्ट गर्छु, दार्जिलिङ पहाडमा धेरै कष्ट गरेर हामीले शान्ति फर्काएर ल्याएको छौँ र एउटा सबै दार्जिलिङवासीले एउटा शान्तिको सास फेरिरहेको छ। र इलेक्सन भन्ने कुरा आउँछ जान्छ, इलेक्सनले गर्दाखेरि हामीले यो फर्किरहेको शान्तिलाई अशान्ति बनाउनु हुँदैन। र म समस्त हाम्रो यो दार्जिलिङ एमएलए इलेक्सनलाई जो पनि हाम्रो सबै पार्टीहरू लागिरहेको छौँ, यो डेमोक्रेसीमा इलेक्सन सबैले लड्न पाइन्छ र इलेक्सनको न्यु लिएर हुलदङ्गा गर्ने, अशान्ति गर्ने यो चाहिँ हामीले बन्द गरेको हुनुपर्छ। इलेक्सनको न्यु लिएर कसैको अफिसमा गएर अफिस खोलेर नहुने कामहरू गरेको हुनुहुँदैन। इलेक्सनको न्यु लिएर कुनै षड्यन्त्र गरेर फेरि अशान्ति फर्काउने चेष्टा गर्नु हुँदैन। र यो इलेक्सनमा हाम्रै पार्टीकोहरूलाई म अपिल गर्छु र अन्य पार्टीहरूलाई अपिल गर्छु, इलेक्सनमा शान्तिसँगले इलेक्सन लडौँ र मान्छेहरूलाई पनि शान्तिसँगले यो भोटको प्रक्रियामा अघि आउने आह्वान गर्छु। र यो शान्तिमा फर्किएको दार्जिलिङलाई कसैले पनि अशान्ति बनाउने प्रयास नगरिदिने म रिक्वेस्ट पनि गर्छु र सबैलाई अपिल गर्छु, हामीले हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउने कोसिस गर्दैछौँ। हाम्रो पार्टीलाई होस् या अन्य पार्टीलाई होस्, यस इलेक्सन एकदमै शान्तिमय ढङ्गले हामी अगाडि लिएर जाउँ र इलेक्सन सकेपछि हामी सबै यहाँकै बसोबासो गर्ने दाजुभाइ हो र इलेक्सन सकेर मिलेर काम गर्नुपर्छ र इलेक्सनको बेलामा कसैले अशान्ति नगरिदिने म सबैलाई अपिल गर्छु। धन्यवाद।